तपाईहरु प्रधानमन्त्री नयाँ बन्ने भने चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने भन्नुभएको छ होइन। यसैलाई कन्टिन्यू गर्दै अगाडि बढिन्छ, हरेक घर घरमा गइन्छ, सके हरेक घरमा गीता दान गरिन्छ, सके हरेक घरमा राष्ट्रिय झन्डा दान गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पहिले हामीले नराखेको नाम हो। उम्मेदवार भएर कुनै पनि दलको झन्डा नबोकिकन म संसदमा जान्छु, संसदमा यिनै मुद्दा उठाउँछु, यिनै पोसाकका, भाषाका, धर्म संस्कृतिका यिनै मुद्दा उठाउँछु। मेरो नाम चाहिँ लोकमा चाहिँ म राजानन्द माण्डव्य भनेर चिनिन्छु। मेरो नागरिकताको नाम राजकुमार बजगाई हो। म काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका 3 मा बस्छु र विगत 10 वर्षदेखि म काठमाडौँमै बस्छु र तपाईँहरू सबैले चिनेको जानेको राष्ट्रिय पोसाक दिवस, टोपी दिवस, राष्ट्रिय झन्डा दिवसको म संस्थापक हुँ र 1.5 दशकदेखि म यो अभियानमा आबद्ध छु, सबैलाई थाहा नै छ। यो अभियान बोकेर हिँडिरहँदाखेरि म गएको स्थानीय तहको बनेपा नगरपालिकाको स्वतन्त्र मेयरको उम्मेदवार पनि हुँ र स्थानीय तहलाई दल रहित बनाउनुपर्छ, स्थानीय तहमा चाहिँ दलभन्दा बाहिरको मान्छे स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने अभियान देशव्यापी चलेकै हो, सबैलाई थाहा नै छ। त्यस पछाडि सङ्घीय चुनाव आयो। सङ्घीय चुनाव आइसकेपछि हामीले स्वतन्त्र मुभमेन्ट बोकिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा भएको त्यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पहिले हामीले नराखेको नाम हो कि स्वतन्त्र नाम चाहिँ हामीले नराखौँ, स्वतन्त्रलाई स्वतन्त्रै रहन दिउँ भनेर राखिरहँदाखेरि यहाँ विभिन्न राजनीतिक घटनाक्रमले रवि लामिछानेजीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी लानुभयो। त्यस पछाडि त्यसको पनि विरोध गरियो, निर्वाचन आयोगमा उजुरी गरियो, यो स्वतन्त्र नाम नदिउँ है साथी हो, स्वतन्त्रलाई चाहिँ स्वतन्त्रै राख्न दिउँ भनेर अभियान पनि चलाइयो। तर विभिन्न राजनीतिक घटनाक्रमले त्यो नाम रविजीहरूले लिएर जानुभयो। त्यसको चाहिँ साक्षी मुकुल ढकाल हुनुहुन्छ, अहिले सायद उहाँ हुनुहुन्न त्यो पार्टीमा। त्यस पछाडि वैकल्पिक राजनीतिमा अगाडि बढ्नुपर्छ भनेर लामो समयदेखि सडकमा आन्दोलन गरिएकै हो होइन, चाहे त्यो जेनजी आन्दोलन होस्, चाहे चाहिँ दुर्गा प्रसाईले चाहिँ सुरुवात गरेको आन्दोलन होस् अथवा चाहिँ जुनसुकै आन्दोलनमा सडकमा अग्रपन्थीमा आइरहँदाखेरि अहिलेका नयाँ भनिएका र वैकल्पिक शक्ति एक हुनुपर्छ भन्नेहरूले नै घात गरेर आफ्ना आफ्ना मान्छे पोसेर, चाहे त्यो बालनजीले होस् चाहे त्यो रविजीले होस्, टिकटको बार्गेनिङ, आफ्ना मान्छेलाई घात प्रतिघात दुनियाँ दिवाना गरिसके पछाडि र आफ्ना नजिकका आसेपासेहरूलाई नै तपाईँ चाहिँ टिकट दिने प्रथा जुन पुरानाको प्रथा थिए ती पुराना प्रथा चाहिँ उहाँहरूमा पनि देखियो। पैसा लिएर तपाईँ चाहिँ टिकट दिने, पैसा नभइकन चुनाव लड्न नसकिने यो दलीय सिन्डिकेट जुन छ त्यो चाहिँ यो नयाँमा पनि हाबी भयो। मलाई आशा थियो बालनजीसँगै हामी सहकार्य गरेर अगाडि जान्छौँ। बालनजीले नै स्वतन्त्र छोडेर रासोपा प्रवेश गरिसके पछाडि म चाहिँ विलखबन्धनमा परेकै हुँ होइन, यो सबैलाई थाहा नै छ। त्यो भइसके पछाडि यो काठमाडौँ क्षेत्र नम्बर 1 मा मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ। मलाई दलसँग कुनै आशा पनि छैन, दलसँग मेरो कुनै चाहिँ नाता पनि छैन र म कुनै दलको झन्डा बोकेर न हिजो हिँडेको हुँ न आज हिँडिरहेको छु। राष्ट्रिय झन्डा दिवस मनाउँदै गर्दाखेरि नै म झन्डै बोकेर सडकमा आएको हुँ। यो देशमा राष्ट्रिय झन्डा जलाउँदाखेरि कुनै राजनीतिक दल बोलेनन्, हामी यो झन्डालाई राष्ट्रिय झन्डालाई जोगाउनुपर्छ भनेर सडकमा आएका मान्छे हौँ। यो देशमा प्रचण्डजीलाई दौरा सुरुवाल, बाबुरामजीलाई दौरा सुरुवाल लाउनको लागि धेरै ठुलो कसरत गरेर त्यो अभियानलाई सफल बनाएका मान्छे हौँ हामी। र उहाँहरूलाई दौरा सुरुवाल आज पनि गएर सोध्नुहोस् कि प्रचण्डजीलाई राजानन्दले राष्ट्रिय पोसाक तपाईँलाई लाउन कति प्रेरित गर्यो भनेर। त्यो भएर राष्ट्रिय पोसाकलाई अन्तर्राष्ट्रिय बजारमा लानको लागि, राष्ट्रिय टोपीलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि, राष्ट्रिय झन्डालाई एउटा चाहिँ स्वाभिमानका साथ खडा गर्नको लागि, त्यही भएर आज मेरो घाँटीमा तपाईँले झन्डा देख्नु भएको छैन नि, नसकेर नलागेको होइन। राष्ट्रिय झन्डा घाँटीमा लाएर राष्ट्रवादी हुँदैन भन्ने चिन्तन हो, राष्ट्रिय झन्डालाई छातीमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। राष्ट्रिय झन्डा च्यात्दै गर्दाखेरि कोही बोल्न नसक्ने, राष्ट्रिय झन्डा टाउकामा बाँधेर घाँटीमा तपाईँ चाहिँ गलबन्दी हो घाँटीमा बाँध्ने भनेको राष्ट्रिय झन्डा होइन। राष्ट्रिय झन्डा घाँटीमा बाँधेर राष्ट्रवादी हुँ भनेर देखाउनु त्यो चाहिँ फगत हो होइन, त्यो प्रोपोगान्डा हो, त्यस्तो गर्न आवश्यक छैन। त्यो भएर राष्ट्रिय झन्डाको सम्मान गर्नलाई हामी सडकमा आयौँ, च्यातिएका झन्डा फेर्दै हिँड्यौँ, जलाउन खोजेका झन्डालाई बचाउँदै हिँड्यौँ र त्यो अभियान चलाउँदै गर्दाखेरि नयाँ भनिएका दलहरूले पनि सिन्डिकेट खडा गरेर आफ्ना आफ्ना मान्छे पोस्न थालिसके पछाडि होइन यो त तपाईँ चाहिँ पुराना र नयाँमा केही पनि फरक रहेन रहेछ, यिनीहरूको तपाईँको चाहिँ नाम फरक रहेछ, अनुहार फरक रहेछ, उनीहरूको बोली व्यवहार सबै कुराहरू एकै रहेछ भन्ने परिसके पछाडि मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ। काठमाडौँ क्षेत्र नम्बर 1 को मेरो उम्मेदवारी छ। म काठमाडौँ क्षेत्र नम्बर 1 मै बस्छु, यी नयाँ बानेश्वरमा बस्छु। म सम्पूर्ण मतदाताहरूलाई यहीँबाट मतको लागि पनि आह्वान गर्छु। मेरो चुनाव चिन्ह घोषणा भइसकेको छैन। म कसैसँग झुक्दिनँ, कसैसँग डग्दिनँ, कसैसँग पैसाको बार्गेनिङमा म मेरो चुनाव हाप्दिनँ, यसमा निश्चित छ, किनकि म मेयरमा पनि मैले नछोडेकै हो। र जनतालाई राष्ट्रियताको सवालमा, राष्ट्रिय पोसाकको, राष्ट्रिय झन्डाको सवालमा, होइन, गौ संरक्षणको सवालमा, हिन्दू राष्ट्रलाई, वैदिक सनातन हिन्दू राष्ट्रलाई चाहिँ पुनर्जागरण गर्ने सवालमा हिजोदेखि जति आन्दोलन गर्दै जति सडकमा आइयो यसैलाई कन्टिन्यू गर्दै अगाडि बढिन्छ। हरेक घर घरमा गइन्छ, सके हरेक घरमा गीता दान गरिन्छ, सके हरेक घरमा राष्ट्रिय झन्डा दान गरिन्छ, सके हरेक घरमा भोट माग्न जाँदाखेरि तपाईँको चाहिँ रुद्राक्षको माला लिएर गएर दिइन्छ। पैसा कसैलाई बाँडिँदैन, होइन, मासुभात कसैलाई खुवाइँदैन। जति गरिन्छ राष्ट्रियताका सवालमा गरिन्छ। यहाँहरू सम्पूर्णलाई काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण उम्मेदवारलाई धेरैलाई हेर्नुभयो। राष्ट्रियताको सवालमा कसले कति गर्यो तपाईँहरू सबैलाई थाहा छ। म भोट यो गर्छु भन्न आएको होइन, मैले यो यो गरेँ भन्न आएको छु, त्यो तपाईँहरूलाई थाहा नै छ, होइन। राष्ट्रिय झन्डाको मोमेन्टमा म यति लामो समयदेखि छु। राष्ट्रिय पोसाक दिवस स्थापनै गरेर देखायौँ हामीले। गौ संरक्षण अभियानमा सडकका गाई बाछाहरू पालेर हिँडिरहेको वर्षौँ भइसक्यो। त्यो भएर कसैसँग पैसा लिएको पनि छैन, कसैलाई पैसा दिने पक्षमा पनि छैन, कसैले पैसा दिएर चुनाव उठेको पनि होइन र स्वतन्त्र उम्मेदवारी हो। आफ्ना अभिमतलाई संसार सामु पुर्याइन्छ, सबैलाई राष्ट्रिय पोसाक लाउन झकझकाइन्छ, सबैलाई राष्ट्रिय झन्डा बचाउन झकझकाइन्छ, स्वाभिमानका लागि सबैलाई तपाईँ चाहिँ एक हुनलाई आह्वान गरिन्छ। र आउँदो चुनावमा काठमाडौँका जनताले पत्याउनु भएछ, होइन, यो मान्छे चाहिँ सक्षम रहेछ, यसलाई चाहिँ भोट दिनुपर्ने रहेछ, यो चाहिँ नयाँले पनि उपेक्षा गरेको मान्छे रहेछ, नयाँले चाहिँ सँगै लान नसकेको मान्छे रहेछ। किनकि मैले हात जोडिनँ, मैले घुँडा टेकिनँ, मैले टिकटको लागि म कसैसँग, कसैको घरमा, कसैको दैलोमा गइनँ। मैले बारम्बार भन्दै गरेको छु, मेरो एउटै भगवान् छन्, त्यो पशुपतिनाथ हो। म एउटैसँग माग्छु, पशुपतिनाथसँग माग्छु र म एउटैसँग घुँडा टेक्छु, पशुपतिनाथसँग घुँडा टेक्छु। म कुनै नेताको घरमा गएर नेतालाई देवत्वकरण गर्ने मेरो चाहिँ अभियान पनि होइन। मैले एउटैलाई देवत्वकरण गर्छु, त्यो भनेको पशुपतिनाथ हो भनेर मैले हिजो पनि भनेको, आज पनि मेरो अडान छ। र काठमाडौँका जनताहरू जति पनि हाम्रा नागरिकहरू हुनुहुन्छ, उहाँहरूको स्वतन्त्र उम्मेदवार भएर कुनै पनि दलको झन्डा नभइकन म संसदमा जान्छु। संसदमा यिनै मुद्दा उठाउँछु, यिनै पोसाकका, भाषाका, धर्म संस्कृतिका यिनै मुद्दा उठाउँछु। यसमा तपाईँहरूले मलाई जिताउनुहुनेछ भन्ने विश्वास लिएको छु। कुनै बात छैन, मेरो एउटै बात छ, नेपाल बात। कुनै झन्डा छैन, राष्ट्रिय झन्डा होइन। म कसैको झन्डा बोक्ने पक्षमा छैन, म कसैको वकालत गर्ने पक्षमा छैन, कसैको बात लिन्न। नेपाललाई बचाउनको लागि म सदैव तत्पर रहन्छु भन्दै नेपाललाई जननी भन्दै भन्दै म बिदा हुन्छु। नमस्कार।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट नदिएर स्वतन्त्र लड्नु भएको हो?
होइन, मैले माग्नै गइनँ,
तपाईँले अहिलेसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीकै विरुद्ध बोल्नुभयो, भोट पनि उहाँहरूकै काट्ने होला।
विरुद्ध होइन, विरुद्ध होइन। राष्ट्रिय, सुन्नुहोस् सुन्नुहोस्, आज पनि निर्वाचन आयोगमा गएर हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र नाम हुनु हुँदैन।
नयाँ भनेको त अहिले उहाँहरू नै हुनुहुन्छ।
स्वतन्त्र चाहिँ छोडिनुपर्छ, स्वतन्त्र सबैको साझा हुनुपर्छ। स्वतन्त्रलाई कसैले तपाईँको चाहिँ अकुपाइड गरेर चाहिँ निर्वाचन आयोगमा दर्ता गर्न पाइँदैन भनेर मेरो नाममा त्यहाँ चाहिँ उजुरी छ, अहिले पनि छ। तर निर्वाचन आयोगले के गर्यो, हामीलाई तपाईँको चाहिँ छलफलमा पनि नबोलाइकन दिनेश कुमार थपलिया त्यो बेला आयुक्त हुनुहुन्थ्यो, उहाँले तपाईँको चाहिँ उहाँहरूलाई नाम दिनुभयो। त्यो क्लियर छ, आज पनि म भन्छु र रवि लामिछानेलाई सोध्नु भने उहाँले भन्नुहुन्छ मेरो बारेमा। त्यस पछाडि मैले के भने, होइन, हामीले स्वतन्त्र लिएर अगाडि बढिसक्यौँ, हामी देश बनाउने हौँ, हामी सबैजना वैकल्पिक राजनीतिमा अगाडि जाने हौँ, होइन। र हामी तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ त्यो हुन्छ नि पुरानालाई गाली गर्नलाई चाहिँ नयाँ बन्ने होइन के, बुझ्नुभयो कि भएन? आफूले राम्रो काम गरेर देखाउने हो, जसरी हामीले गरेर देखायौँ नि त, होइन। यो देशमा धोती दिवस मनाउँदा पनि हामीले अभियान छोडेनौँ, झन्डा जलाउँदा पनि हामीले अभियान छोडेनौँ भने पछाडि उहाँहरूलाई छोडेको हो। तर उहाँहरूले जुन तरिकाले पछिल्लो समयमा चाहिँ आफ्ना व्यक्तिहरूलाई पोस्ने, आफ्ना वरिपरिका कार्यकर्तालाई पोस्ने, अनि आफ्ना तपाईँको चाहिँ गाडीको ढोका खोलिदिनेलाई टिकट दिने, बुझ्नुभयो कि भएन? होटलमा जाँदाखेरि भात पस्किनेलाई जुन तपाईँ चाहिँ टिकट दिने जुन परम्परा छ त्यो त राजसभामा देखियो नि त, होइन? अहिले पनि तपाईँ चाहिँ धेरैतिर तपाईँ चाहिँ कतिलाई राजीनामा दिएर गए। पुरानालाई गाली गरेर नयाँ हुँदैन, यो मेरो यति मात्र भनाइ हो। नयाँ हुनको लागि नयाँ सोच चाहिन्छ। पुरानो नाम भनेको मतलब नाम नयाँ भएर, निर्वाचन आयोगमा दर्ता नम्बर नयाँ भएर अथवा तपाईँको चाहिँ पार्टीको अध्यक्ष नयाँ भएर हुँदैन। भोट हाल्ने मतदाता उनै हुन्। अहिले जति पनि चुनाव क्षेत्रमा उठेका छन् प्रायः त तपाईँ चाहिँ काङ्ग्रेस एमाले छोडेर गएका नयाँमा गएका छन्, बुझ्नुभयो कि भएन? पाए अन्त नपाए सस्या जनता भने जस्तो तपाईँ चाहिँ त्यस्ता उखानले हुँदैनन्। देश बनाउने हो भनेदेखि सबै वैकल्पिक शक्ति एक हुनुपर्छ।
त्यो बाहेकका अरू अरू पार्टीहरू पनि छन् नि, जस्तो कि कुलमान घिसिङले पनि अहिले त पार्टी खोल्नु भएको छ उज्यालो नेपाल भनेर। तपाईँ पार्टी शुद्ध गएको भए देशमा केही परिवर्तन गर्न सक्नुहुन्थ्यो नि त, एक्लै त कहाँ पुग्नुहुन्छ?
होइन, उज्यालो सुन्नुहोस् न, एउटा कुरा के सुन्नु न,
जिते पनि अमरेश कुमारले टी सर्ट खोल्नु परेको थियो, त्यस्तै हालत होला नि त।
यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ के हो पुरानोले गरेनन् भन्न खोजेको हो?
होइन होइन, पुरानोबाट पनि त उठ्न सक्नुहुन्थ्यो नि त, तपाईँ जतिको युवा भन्न खोजेको।
हो, पुरानाले तपाईँको चाहिँ टिकट दिन आएन नि त, म माग्न गइनँ, होइन? मलाई तपाईँको चाहिँ टिकट माग्नको लागि त तपाईँको चाहिँ म कसैलाई गएर लाखौँ पैसातिर तपाईँको चाहिँ टिकट माग्ने हैसियतमा म छैन।
भने तपाईँ सेलिब्रेटीमा पर्नु भएन।
राइट, यति कुरा बुझ्नुभयो, यति नै कुराकानी हो। सेलिब्रेटीले मात्र देश चलाउँदैनन्, देश चलाउनको लागि सडकमा हामी वर्षौँदेखि आन्दोलन गरेका, बुझ्नुभयो कि भएन? माइतीघर मण्डलामा तपाईँ चाहिँ खाली खुट्टा हिँडेका मान्छे हामी पनि हौँ। जेनजी आन्दोलनमा तपाईँको चाहिँ शहादत प्राप्त नभए पनि जेनजी आन्दोलनलाई समर्थन गरेर तपाईँको चाहिँ जेनजीको चाहिँ मुद्दामा एकीकृत भएका मान्छेहरू हौँ।
सेलिब्रेटी फेसबुकमा तपाईँ चाहिँ लाइक आएको भरमा, तपाईँको चाहिँ कमेन्ट आएको भरमा तपाईँ चाहिँ टिकट दिने प्रथा नयाँमा देखियो। यसले तपाईँहरूलाई काहीँ पनि पुर्याउँदैन। तपाईँहरू प्रधानमन्त्री नयाँ बन्ने भने चाहिँ बालेन शाह प्रधानमन्त्री बन्नु भन्नुभएको छ होइन। हामी जस्तै मान्छेले सडकमा तपाईँहरूलाई चाहिँ उठाएर तपाईँहरू त्यहाँ पुग्नु भएको हो होइन। त्यो भूगोल त्यो धरातल नबिर्नुहोस्, म बाँकी कुरा केही पनि भन्न चाहन्नँ।